Time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। मेलम्ची खानेपानीको सुरुङमा पानी पठाएर परीक्षण सुरु। गोर्खाको बारपाकमा एकै परिवारका 3 जना मृत भेटिए। र उदयपुरको रौतामाई 4 पोखरीमा आगलागी हुँदा 16 लाख बराबरको क्षति। बहुप्रतीक्षित मेलम्ची खानेपानीको 26.5 किलोमिटर सुरुङमा आज पानी भरेर परीक्षण सुरु गरिएको छ। खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिले आवश्यक सम्पूर्ण प्राविधिक काम पूरा गरेसँगै पानी हालेर परीक्षण सुरु गरिएको हो। आयोजना स्थल मेलम्ची औपचारिक कार्यक्रमको आयोजना गरी परीक्षण सुरु गरिएको हो। खानेपानी मन्त्री मणि थापा, विघटित प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ लगायत उपस्थितिमा सुरुङमा पानी हालेर परीक्षण गरिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिएका छन्। गत असारमै सुरुङमा पानी भरेर परीक्षण गरिएको थियो, तर हेलम्बु गाउँपालिका 1 स्थित अम्बाथानको मुख्य गेट नम्बर 17 फुटेर निस्किएको पानीले आयोजनाका एक इन्जिनियर र चालकलाई बगाएको थियो। त्यसपछि आयोजनाको मुख्य दात्री निकाय एसियाली विकास बैंक एडिबीको अनुदान सहयोग अन्तर्गत 4 जना विशेषज्ञको टोलीले सुरुङ मुहान स्थल, गेट लगायत संरचनाको पुनः जाँच गरेको थियो। विगतको जस्तो दुर्घटना नहोस् भन्नका लागि आयोजनाले यसपालि विशेष सतर्कता अपनाएको खत्रीले बताएका छन्। परीक्षणका क्रममा हेलिकप्टरलाई तयारी अवस्थामा राखिएको छ। उद्धार योजना बनाएर धुलीखेलदेखि काठमाडौँ स्थित विभिन्न अस्पतालसँग समन्वय गरिएको छ। खत्रीका अनुसार सिन्धुपाल्चोकको मेलम्ची खोलादेखि काठमाडौँको सुन्दरी जलसम्मको 26.5 किलोमिटर सुरुङ भर्न 16 दिन लाग्नेछ। सुरुवाती चरण भएकाले सुरुङको क्षमता अनुसार पानी नछाडिने बताइएको छ। गोर्खाको बारपाक सोलीकोट गाउँपालिका 1 बारपाक थामी तोराङमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। 84 वर्षीय टिलबहादुर गुरुङ, उनकी बुहारी 22 वर्षीय आइतकुमारी गुरुङ र नातिनी नाता पर्ने 13 वर्षीय उषा गुरुङ आज बिहान मृत भेटिएको गोर्खाका प्रहरी प्रमुख एसपी सुरेन्द्र गुरुङले बताएका छन्। मृतक तीनैजनाको मुखबाट फिज बगिरहेकाले विषालु च्याउ खाँदा मृत्यु भएको हुन सक्ने स्थानीयको आशंका छ। घरमा अन्य परिवारका सदस्य थिएनन्। गैराती खाना खाएर सुतेका उनीहरू आज बिहान मृत भेटिएको सूचना पाएपछि घटनास्थलमा प्रहरी जाँदै गरेकाले विस्तृत विवरण आउन बाँकी रहेको एसपी सुरेन्द्र गुरुङको भनाइ छ। पोस्टमार्टमपछि मात्रै कारण खुल्ने बताइएको छ। गुठी संस्थानले महाशिवरात्रिमा पशुपति क्षेत्रमा आउने साधु सन्तका लागि खाने, बस्ने, धुनी जगाउने लगायत स्वागत सत्कार व्यवस्थापनको तयारी सुरु गरेको छ। तयारी स्वरूप पशुपतिनाथका दर्शनार्थी साधु सन्तका लागि धुनी जगाउन 34,800 किलो दाउराको व्यवस्था गरिएको छ। पशुपतिनाथ दर्शनका लागि आउने साधु सन्तको स्तर अनुसार दक्षिणा दिन केन्द्रीय कार्यालयमा बजेट माग गरी पत्र पठाएको गुठी संस्थान पशुपति गोस्वारा कार्यालयका प्रमुख उमा आचार्यले जानकारी दिएकी छन्। यस वर्ष रु 991, 51, 751, 551, 351, 251 र 151 गरी 6 वर्गमा स्तर अनुसार साधु सन्तलाई दक्षिणा दिने संस्थानको तयारी छ। सोका लागि केन्द्रीय कार्यालयसँग 28,65,376 रुपियाँ माग गरिएको छ। साधु सन्तलाई राम मन्दिर, अन्नपूर्ण भण्डार, गोरखनाथ मन्दिर लगायतका स्थानमा राख्ने तयारी गरिएको छ। नागा बाबालाई भने पशुपतिनाथको मूल मन्दिरभित्र नै बस्ने, खाने एवं धुनी जगाउने व्यवस्था गरिन्छ। संस्थानले साधु सन्तलाई फागुन कृष्ण एकादशीदेखि औँसीसम्म खाने, बस्ने र धुनी जगाउने व्यवस्था गर्ने परम्परा छ। औँसीका दिन दक्षिणासहित विदा गरिन्छ। यस वर्ष फागुन 27 गते महाशिवरात्रि पर्व परेको छ।
साधु सन्तलाई फागुन 25 गते फागुन कृष्ण एकादशीदेखि फागुन 29 गते औँसीसम्म आवासीय व्यवस्था गर्ने गरिन्छ। कोरोना महामारीका कारण यस वर्ष विगतमा भन्दा कम साधु सन्त आउने अनुमान गरिएको छ। पशुपति क्षेत्र विकास कोष स्थापना हुनु अघिदेखि संस्थानले महाशिवरात्रिमा साधु सन्तको व्यवस्थापन गरेको थियो। कोष स्थापनापछि यसले पनि थप सहयोग गर्ने गरेको छ। महाशिवरात्रिमा पशुपतिनाथ आउने साधु सन्त एवं भक्तजन सबैले नाथको दर्शन गर्न पाउने गरी तयारी गर्न लागि कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिएका छन्। उदयपुरको पहाडी गाउँपालिका रौतामाई 4 पोखरीमा आगलागी हुँदा 16 लाख बराबरको धनमाल क्षति भएको छ। हिजो मध्याह्न लागेको आगोले पोखरी आहालेका कमल राईको खरको छाना भएको दुईवटा घर गोठ जलेर चौपाया धनमाल नष्ट भएको प्रहरीले जनाएको छ। बिहान 11 बजे 81 घरमा सल्किएको आगोले घरभित्र रहेका सुन चाँदी, भाँडाकुँडा, लत्ताकपडा, अन्नपात, कागजात र काठपात सबै जलेर खरानी भएका छन्। यस्तै गोठमा बाँधिएका दुई मध्ये एउटा भैँसी र एउटा सुँगुर जलेर मरेका छन्। एउटा भैँसी भने आधा डढेका अवस्थामा दाम्लो चुडाएर भाग्न सफल भएर बाँचेको स्थानीयले बताएका छन्। आगलागीको घटनाबारे जानकारी पाए लगत्तै गाउँपालिका केन्द्र भोटार स्थित इलाका प्रहरी कार्यालयबाट टोली खटेर स्थानीयवासीको सहयोगमा आगो हिजो साँझ नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। टोली घटनास्थलको सर्जिमन मुचुल्का गरेर आज बिहान मात्रै फर्किएको छ। आगलागीको कारणबारे अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले बताएका छन्। अन्तमा मेन न्युज पुनः एकपटक। मेलम्ची खानेपानीको सुरुङमा पानी पठाएर परीक्षण सुरु। गोर्खाको बारपाकमा एकै परिवारका 3 जना मृत भेटिए र उदयपुरको रौतामाई 4मा आगलागी हुँदा 16 लाख बराबरको क्षति। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।